सबैलाई नमस्कार, म सन्देश मल्ल। दर्शक श्रोता, आज हामी चाहिँ स्वयम्भूमा आएका छौँ र यो स्वयम्भूमा चाहिँ म धेरै वर्ष पहिला पनि आएको थिएँ र पहिला आउँदा चाहिँ म त्यति धेरै चाहिँ घुमघाम गर्न पाएको थिइनँ। चाहिँ यसपालि मेरा संयोगवश चाहिँ मेरा साथीहरूसँग यो स्वयम्भूको पुरै परिक्रमा गर्ने अवसर मिल्यो र यो स्वयम्भूको डाँडाबाट चाहिँ एकदम चारैतिर यो काठमाडौँ भ्यालीको राम्रो एकदम रौनक दृश्यहरू देखिँदो रहेछ। लगभग लगभग चाहिँ यो काठमाडौँ, ललितपुर, भक्तपुर यो उपत्यकाको चाहिँ आधा भाग भनौँ न, आधा भाग जति नै यो स्वयम्भूको डाँडाबाट देखिँदो रहेछ। त्यो डाँडासम्म म चाहिँ पहिला नपुगेको कारणले गर्दा चाहिँ यो स्वयम्भूको पुरै परिक्रमा पनि गरियो र त्यो जुन यो अहिले यो सेतो टावर भन्ने गर्छन्, यो धरहरा भन्ने गर्छन्, जति त्यो धरहराबाट देखिन्छ लगभग लगभग सम्भवतः त्यत्तिकै पनि यो स्वयम्भूको पारि त्यो डाँडाबाट, त्यो मन्दिरबाट चाहिँ यो काठमाडौँ भ्यालीको यो रौनक दृश्य, यो काठमाडौँ भ्यालीको यो मनमोहक दृश्य चाहिँ देख्न सकिने रहेछ। त्यसैले चाहिँ कतिपय साथीहरूले भन्नुहुन्छ, तपाईँ चाहिँ काठमाडौँतिर जानुभएको छ, म चाहिँ काठमाडौँ गएको छैन, काठमाडौँतिरका एकदम रमाइला ठाउँहरू, घुम्न लायक ठाउँहरूको भिडियो बनाएर हालिदिनुहोस् न भनेर चाहिँ कतिपय मेरा शुभचिन्तक साथीहरूले भन्नुभएको छ। मैले यति भन्दै गर्दाखेरि कतिपय साथीहरूले भन्नु होला, कोही खुन हुँदा त्यही स्वयम्भूमा गएछ, यही मात्रै गयो होला, हामी पनि घुमेका छौँ भन्ने खालको त्यस्तो रियाक्सनहरू आउला। तर त्यो होइन साथीहरू, धेरै साथीहरू आउने रहर हुँदाहुँदै पनि आउन पाउनु भएको छैन। धेरै साथीहरू इन्डियामा हुनुहुन्छ। कतिपयको यो काठमाडौँमा, यो चाहिँ हाम्रो यो नेपालको राजधानीमा चाहिँ घुम्ने ठुलो रहर पनि छ र यो काठमाडौँमा भएका एकदम रमाइला ठाउँहरू, एकदम पर्यटकीय स्थलहरू को कसैले भिजिट गराइदियो भने, कसैले चाहिँ भिडियो बनाएर हालिदियो भने कति मजाले हेर्थ्यौँ होला है भन्ने खालका धेरै साथीहरू पनि हुनुहुन्छ। र लगभग धेरैजसो साथीहरूले चाहिँ मलाई ल भिडियो बनाएर हालिदिनु पर्यो भनिसकेपछि चाहिँ मैले यो छोटो यो स्वयम्भूको भिडियो बनाएर चाहिँ, स्वयम्भू घुमघामको भिडियो बनाएर चाहिँ मैले सम्प्रेषण गर्ने जो कोसिस गरिरहेको मात्रै हो। सबैजना साथीहरूले भिडियो हेरिदिनु होला र मन पर्यो भने एक लाइक पनि हानिदिनु होला। र फेरि पनि म अर्कोचोटि चाहिँ म यो बौद्धको भिडियो ल्याएर चाहिँ तपाईँहरू समक्ष फेरि पनि आउनेछु। तपाईँहरू जस्तै समर्थकको लागि चाहिँ जुन चाहिँ यो काठमाडौँ भ्यालीमा आउने रहर गर्नु भएको छ, रहर हुँदाहुँदै पनि बाध्यताले आउनु पाउनु भएको छैन, तिनीहरूको लागि चाहिँ म एकचोटि फेरि स्वयम्भूको, के अरे, सरी, यता बौद्धको चाहिँ ल्याउने छु। त्यसपछि चाहिँ के अरे यो भक्तपुरको चाहिँ यो पाँचतले मन्दिरहरूको ल्याउने छु। त्यसपछि चाहिँ मैले यो जावलाखेलतिरको पनि ल्याउने छु। र त्यतिन्जेलसम्मको लागि भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यदि मनपर्छ भने भिडियो सेयर गर्नुहोस्। छुट्टिन्छु। नमस्कार।